जय गोर्खा। म खरसाङ महकुमा प्रवक्ता दिपेन्द्र देवान यस प्रेस मिटको माध्यमबाट सम्पूर्ण पहाड तराई डुवर्सका हाम्रा गोर्खाल्यान्ड प्रेमी दाजुभाइ दिदीबहिनी आमा बाबा सम्पूर्णलाई गोर्खे अभिनन्दन टक्राउन चाहन्छु। र आज विशेष यो प्रेस कन्फरेन्स गर्नुको मुख्य उद्देश्य चाहिँ के हो भनेदेखिलाई जुन प्रकारले हामीले आजको दिनमा गान्धीवादी नीतिले पहाडमा एउटा शान्तिको साथमा शान्तिको वातावरणमा हामीले कामहरू गरिरहेछौँ, कार्यहरूलाई अगाडि बढाइरहेछौँ। यस कार्यलाई धमिलाउने प्रयासहरू दुई नम्बरीकाहरूले गरिरहेछन् र यो नयाँ सोच नयाँ विचार भन्दै र बदला होइन बदलाउ भन्दै जुन प्रकारले हिजो मात्रै कालिम्पोङमा एउटा जनसभा गरिएको थियो, त्यस जनसभामा उहाँहरूका पार्टी क्याडरहरू राति पूर्ण रूपले मातेको अवस्थामा गोरुबथान मान्जिङ निवासी हाम्रा युवा मोर्चा कोअर्डिनेटर जो सलिन भाइ हुनुहुन्छ, उहाँको घरमा जुन प्रकारले कुट्ने पिट्ने अथवा घर भत्काउने प्रयासहरूमा उहाँहरू गएको थियो र सलिन भाइलाई नभेटेको अवस्थामा उहाँको श्रीमतीलाई भेट्दा पनि उहाँलाई पनि नछोटिकन उहाँलाई जुन प्रकारले कुटपिट गरे र उहाँको घरहरू तोडफोड गरे, हामी खरसाङ महकुमा यसको पूर्ण रूपले विरोध गर्न चाहन्छौँ र यसको हामी घोर विरोध गर्न चाहन्छौँ र यसको भर्त्सना गर्न चाहन्छौँ। र हामी यहाँबाट दुई हात जोडी हाम्रा पहाड तराई डुवर्सका हाम्रा जति पनि पुलिस प्रशासनहरू छन् उहाँहरू यस प्रकारको कार्यहरूलाई सोधीखोजी गरी राम्रोसँगले बुझिकन झट्टभन्दा झट्ट यस्ता कुतथ्यहरूलाई, यस्ता प्रकारका पहाडमा लडाइँ झगडा गराउनेहरूलाई, पहाडमा अशान्ति फैलाउनेहरूलाई झट्टभन्दा झट्ट कारवाही गरेको हुनुपर्छ। र अस्ति मात्रै जुन हाम्रो कालिम्पोङमा एउटा कार्यक्रम थियो, हाम्रा विस्थापित परिवारका दाजुभाइ दिदीबहिनीहरूलाई फर्काइ ल्याउने, त्यस कार्यक्रमको पनि उहाँहरूले जुन प्रकारले त्यो कार्यक्रमलाई रोक्ने प्रयास गरे, उहाँहरूले आफैले आफ्नो अफिसहरू भत्काएर हाम्रा पार्टीका नेतृत्वहरूको नामले जुन पुलिसमा एफआइआर गरे, जुन प्रकारले उहाँहरूले पुलिसमा गएर एउटा अर्जी चढाए, यस प्रकारको कार्य झट्टभन्दा झट्ट बन्द गरेको हुनु पर्यो। के हो साथी हो तपाईँहरूको यो नयाँ सोच नयाँ विचार? यस्तै हो, बदला होइन बदलाउ भन्नुहुन्छ, फेरि तपाईँहरू नै मान्छे कुट्नु, घरि पहिला विगतका दिनहरूमा फ्ल्याग राति काट्नु च्यात्नु, लगाएको फ्लेक्सहरू भत्काइदिनु, जनतालाई के सम्झिनु भएको छ हौ तपाईँहरूले? जनता लाटा छ? जनता 86को जनता अब रहेन। तपाईँहरूले यो 86को परिस्थिति बनाउनु जुन प्रकारको प्रयासहरू गरिरहनु भएको छ नि, 86को जस्तै जुन चाहिँ बनाउनु कोसिस गरिरहनु भएको छ नि, यो बन्द भएको हुनुपर्छ। तपाईँहरूले जुन प्रकारको कार्यहरू गरिरहनु भएको छ नि, जनता लाटा छैन। 21औँ शताब्दीको जनताहरू पो त हौ, डिजिटल युग पो हो त हौ। अहिले एकजनाले ढाँटेको कुरो सारा संसारमै पुग्छ। मान्छेहरू सबै ज्ञानी छन्, बुझ्छन्, जान्दछन् कसले के गर्दैछ कसले के गरेको छैन। खालि तपाईँहरूले पैसा रुपियाँ देखाएर, घरको लोभ देखाएर, यो आइनस भनेदेखिलाई तेरो घरको काम म बन्द गरिदिन्छु भनेर हो, कन्ट्र्याक्टरहरूको पैसा बन्द गरिदिन्छु भनेर रक्सी खुवाएर, भात खुवाएर, भाते गुन्डाहरू राखेर यो जुन कार्यहरू गरिरहनु भएको छ नि, यो कार्यहरू झट्टभन्दा झट्ट तपाईँहरूले बन्द गर्नुपर्छ। किनभने पहाडमा हामी शान्ति चाहन्छौँ। यदि तपाईँहरूको म्यान्डेट छ भनेदेखिलाई तपाईँहरूको तपाईहरुसित पनि म्यान्डेट छ भनेदेखिलाई तपाईहरु यो प्रकारको कार्य बन्द गर्नुहोस् है, पार्टी अर्को पार्टी खोल्नुहोस् है र तपाईहरुले देखाउनुहोस् नयाँ सोच नयाँ विचार तपाईहरु त्यहाँनिर युज गर्नुहोस्। तपाईहरुको नयाँ सोच नयाँ विचार जनताले बुझेको छैन। तपाईहरु त सिधै भन्नुहुन्छ नि, गोर्खाल्यान्ड होइन, गोर्खाल्यान्ड चाहिँ निर्माण गर्नुपर्छ अरे। गोर्खाल्यान्ड निर्माण भनेको चाहिँ के हो साथी हो? गोर्खाल्यान्ड निर्माण गर्नु भनेको चाहिँ जिटिएमै बसिरहनु, डेभलपमेन्ट गरिरहनु होइन हौ। डेभलपमेन्ट पनि के पो गरेको छौ र तपाईहरुले? के डेभलपमेन्ट गर्नुभएको छ तपाईहरुले? अब डेभलपमेन्टको नाममा तपाईहरुले जुन प्रकारले जनतालाई पैसा दिएर त्यो अलिकति साथीहरू कतिजना अब बेकारी साथीहरूलाई पैसा दिएर रुपियाँ दिएर जुन प्रकारको कार्यहरू गरेर पहाडमा एउटा अशान्ति फैलाउने जुन प्रयासहरू गरिरहनु भएको छ नि, यो प्रयासहरू चाहिँ झट्टभन्दा झट्ट तपाईहरुले बन्द गरेको हुनुपर्छ। हवस् त, जय गोर्खा, जय गोर्खाल्यान्ड। पहाडमा अशान्ति फैलाउनेहरूलाई झट्टभन्दा झट्ट कारवाही गरेको हुनुपर्छ। र अस्ति मात्रै जुन हाम्रो कालिम्पोङमा एउटा कार्यक्रम थियो, हाम्रा विस्थापित परिवारका दाजुभाइ दिदीबहिनीहरूलाई फर्काइ ल्याउने, त्यस कार्यक्रमको पनि उहाँहरूले जुन प्रकारले त्यो कार्यक्रमलाई रोक्ने प्रयास गरे, उहाँहरूले आफैले आफ्नो अफिसहरू भत्काएर हाम्रा पार्टीका नेतृत्वहरूको नामले जुन पुलिसमा एफआइआर गरे, जुन प्रकारले उहाँहरूले पुलिसमा गएर एउटा अर्जी चढाए, यस प्रकारको कार्य झट्टभन्दा झट्ट बन्द गरेको हुनु पर्यो। के हो साथी हो तपाईहरुको यो नयाँ सोच नयाँ विचार? यस्तै हो, बदलाव होइन बदलाव भन्नुहुन्छ, फेरि तपाईहरु नै मान्छे कुट्नु, घरि पहिला विगतका दिनहरूमा फ्ल्याग राति काट्नु, च्यात्नु, लगाएको फ्लेक्सहरू भत्काइदिनु, जनतालाई के सम्झिनु भएको छ हौ तपाईहरुले? जनता लाटा छ? जनता 86को जनता अब रहेन। तपाईहरुले यो 86को परिस्थिति बनाउनु जुन प्रकारको प्रयासहरू गरिरहनु भएको छ नि, 86को जस्तै जुन चाहिँ बनाउनु कोसिस गरिरहनु भएको छ नि, यो बन्द भएको हुनुपर्छ। तपाईहरुले जुन प्रकारको कार्यहरू गरिरहनु भएको छ नि, जनता लाटा छैन। 21औं शताब्दीको जनताहरू पो त हो, डिजिटल युग पो हो त हौ। अहिले एकजनाले ढाँटेको कुरो सारा संसारमै पुग्छ। मान्छेहरू सबै ज्ञानी छन्, बुझ्छन्, जान्दछन् कसले के गर्दैछ कसले के गरेको छैन। खालि तपाईहरुले पैसा रुपियाँ देखाएर, घरको लोभ देखाएर, यो आइनस भनेदेखिलाई तेरो घरको काम म बन्द गरिदिन्छु भनेर हो, कन्ट्र्याक्टरहरूको पैसा बन्द गरिदिन्छु भनेर रक्सी खुवाएर, भात खुवाएर, भाते गुन्डाहरू राखेर यो जुन कार्यहरू गरिरहनु भएको छ नि, यो कार्यहरू झट्टभन्दा झट्ट तपाईहरुले बन्द गर्नुपर्छ। किनभने पहाडमा हामी शान्ति चाहन्छौँ। यदि तपाईहरुको म्यान्डेट छ भनेदेखिलाई, तपाईहरुसित पनि म्यान्डेट छ भनेदेखिलाई तपाईहरु यो प्रकारको कार्य बन्द गर्नुहोस् है, पार्टी अर्को पार्टी खोल्नुहोस् है र तपाईहरुले देखाउनुहोस् नयाँ सोच नयाँ विचार। हामी शान्ति चाहन्छौँ। यदि तपाईहरुको म्यान्डेट छ भनेदेखिलाई, तपाईहरुसित पनि म्यान्डेट छ भनेदेखिलाई तपाईहरु यो प्रकारको कार्य बन्द गर्नुहोस् है, पार्टी अर्को पार्टी खोल्नुहोस् है र तपाईहरुले देखाउनुहोस् नयाँ सोच नयाँ विचार तपाईहरु त्यहाँनिर युज गर्नुहोस्। तपाईहरुको नयाँ सोच नयाँ विचार जनताले बुझेको छैन। तपाईहरु त सिधै भन्नुहुन्छ नि, गोर्खाल्यान्ड होइन, गोर्खाल्यान्ड चाहिँ निर्माण गर्नुपर्छ अरे। गोर्खाल्यान्ड निर्माण भनेको चाहिँ के हो साथी हो? गोर्खाल्यान्ड निर्माण गर्नु भनेको चाहिँ जिटिएमै बसिरहनु, डेभलपमेन्ट गरिरहनु होइन हौ। डेभलपमेन्ट पनि के पो गरेको छौ र तपाईँहरूले? के डेभलपमेन्ट गर्नुभएको छ तपाईँहरूले? अब डेभलपमेन्टको नाममा तपाईँहरूले जुन प्रकारले जनतालाई पैसा दिएर त्यो अलिकति साथीहरू कतिजना अब बेकारी साथीहरूलाई पैसा दिएर, रुपियाँ दिएर जुन प्रकारको कार्यहरू गरेर पहाडमा एउटा अशान्ति फैलाउने जुन प्रयासहरू गरिरहनु भएको छ नि, यो प्रयासहरू चाहिँ झट्टभन्दा झट्ट तपाईँहरूले बन्द गरेको हुनुपर्छ। हवस् त, जय गोर्खा, जय गोर्खाल्यान्ड।